नमस्कार तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहे। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न प्रश्नहरू लिएर आएको छु है त। ओके, तपाईहरुलाई मैले आजको यस भिडियोतर्फ लिएर जान चाहे। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ, ध्रुव ताराको उचाइ नाप्ने यन्त्र के हो? यस प्रश्नको अप्सन रहेको छ option A sextant, option B chronometer, option C thermometer, option D रहेको छ सिस्मोग्राफ। साथीहरू, तपाईले यस प्रश्नको सही जवाब कमेन्ट गर्न सक्नुहुनेछ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सेक्सट्यान्ट, जुन ध्रुव ताराहरूको उचाइ नाप्नका लागि प्रयोग गरिन्छ। यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, कुन ग्रहलाई रातो ग्रह रेड प्लानेट पनि भन्ने गरिन्छ? अप्सन रहेको छ अप्सन ए मंगल ग्रह, अप्सन बी शुक्र ग्रह, option C Varun, option D रहेको छ बुध। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए मंगल ग्रह। मंगल ग्रहलाई रातो ग्रह अथवा रेड प्लानेट पनि भन्ने गरिन्छ। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, कागबेनी कुन नदीको किनारमा अवस्थित छ? अप्सन रहेको छ option A Trishuli, option B Humla Karnali, option C Marsyangdi र अप्सन डी रहेको छ कालीगण्डकी। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कालीगण्डकी। कालीगण्डकी नदीको किनारमा कागबेनी अवस्थित रहेको छ। चौथो नम्बरको प्रश्न रहेको छ, नेपालमा मात्र पाइने माछा कुन हो? यस प्रश्नको अप्सन रहेको छ अप्सन ए रहु माछा, अप्सन बी नैनी माछा, अप्सन सी झिङ्गे माछा र अप्सन डी रहेको छ सहर माछा। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सहर। सहर माछा नेपालमा मात्र पाइने माछा हो। पाँचौं नम्बरको प्रश्न रहेको छ, किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूको शासन रहन गयो? यस प्रश्नको अप्सन रहेको छ option A Somvanshi, option B Gopalvanshi, option C Licchavi Vanshi र अप्सन डी रहेको छ मल्लवंशी। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सोमवंशी। किराँत शासनपछि नेपालमा सोमवंशीहरूले शासन गरेको भन्ने पाइन्छ। छैठौं नम्बरको प्रश्न रहेको छ, देउथलको युद्धमा वीरगति प्राप्त गरेका सरदार भक्ति थापा गोर्खाली सेनामा आउनु पूर्व कुन राज्यका फौजी अफिसर थिए? यस प्रश्नको अप्सन रहेको छ अप्सन ए पर्वत जिल्ला, अप्सन बी लमजुङ जिल्ला, अप्सन सी तनहुँ जिल्ला र अप्सन डी रहेको छ पाल्पा जिल्ला। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी लमजुङ। भक्ति थापा गोर्खाली सेनामा आउनुभन्दा अगाडि उनी लमजुङ जिल्लाका फौजी अफिसर थिए। यसैगरी 7 नम्बरको प्रश्न रहेको छ, राजा त्रिभुवनको शासनकालमा निम्नमध्ये प्रधानमन्त्री नहुने व्यक्ति को हुन्? यस प्रश्नको अप्सन रहेको छ option A Matrika Prasad Koirala, option B Juddha Shamsher, option C Bhim Shamsher र अप्सन डी रहेको छ देव शमशेर। तपाईहरुको समय सुरु हुन्छ अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी देव शमशेर। देव शमशेर राजा त्रिभुवनको पालामा प्रधानमन्त्री भएका थिएनन्। आठौं नम्बरको प्रश्न रहेको छ, विश्व इतिहासमा गौरवमय क्रान्ति ग्लोरियस रिभोल्युसनको नामले चिनिने क्रान्ति कुन हो? अप्सन यस प्रकारको रहेको छ। अप्सन ए भारतीय स्वतन्त्रता सङ्ग्राम, अप्सन बी फ्रान्सेली राज्य क्रान्ति, अप्सन सी बेलायतको गौरवमय क्रान्ति र अप्सन डी रहेको छ रुसको अक्टोबर क्रान्ति। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बेलायतको गौरवमय क्रान्ति, जुन क्रान्तिलाई विश्व इतिहासमा गौरवमय क्रान्ति ग्लोरियस रिभोल्युसन भनेर पनि चिनिन्छ। हस् त साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै खालका इन्फर्मेटिभ कन्टेन्टका लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।